स्वागत छ फेरि पनि यहाँहरूलाई। तपाई हामी गुम्बा दर्शन गर्न जाँदाखेरि गुम्बाको मूल ढोकाको भित्रीपट्टि वा बाहिरीपट्टि दायाँ बायाँमा ग्याल्छेन दे शि अर्थात् चार महाराजाहरूको चित्र कोरेर राखेको वा बनाएर राखेको हामीले दर्शन गर्न पाइन्छ। आज यसै ग्याल्छेन दे शि अर्थात् चार महाराजाहरूको कथा प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसितेले। यस ग्याल्छेन दे शि अर्थात् चार महाराजाहरूको कथा बुद्धको त्रिपिटक मध्येमा दुलवा अर्थात् विनय पिटकमा उल्लेख गरिएको छ। यस चार महाराजाहरूको कथा अरू कसैले नभइकन शाक्यमुनि बुद्ध स्वयंले बताउनु भएको हो। ग्याल्छेन दे शि अर्थात् चार महाराजाहरू फाकेपो अर्थात् विरूढक, मिग्मी जङ वा चेन्मी जङ अर्थात् विरूपक्ष, नाम्थोसे अर्थात् वैश्रवण, युलखोरसुङ अर्थात् धृत राष्ट्र। ग्याल्छेन दे शि अर्थात् चार महाराजाहरूको ग्युपा अर्थात् वंशज शाक्यमुनि बुद्धभन्दा अगाडिको बुद्ध साङ्गे होसुङ छेम्बो अर्थात् काश्यप बुद्धको समय कालखण्डदेखि तथागत शाक्यमुनि बुद्धसम्म सम्बन्ध रहेको कुरा उल्लेख गरेको पाइन्छ। साङ्गे हुसुङ छेम्बो अर्थात् काश्यप बुद्धको समय कालखण्डमा ग्याल्छेन दे शि अर्थात् चार महाराजाहरूको नाम छुट्टै थियो। त्यतिखेर उहाँहरूको नाम डाङ्गेन, ढाछुङ, लुउक, उक्छेन भनेर थियो। पूर्वजोनीमा गरिएको सत्कर्मको फलको कारणले गर्दाखेरि काश्यप बुद्धको समय कालखण्डमा उहाँहरू यसरी चाहिँ काश्यप बुद्धसँग भेट भयो। काश्यप बुद्धसँग भेट भइसकेपछि अनि काश्यप बुद्धलाई उहाँले श्रद्धा भक्ति राखी अनि काश्यप बुद्धको शासनलाई उहाँहरूले एक धर्मपालकै रूप जसरी चाहिँ संरक्षण गर्दै बस्नुभयो। त्यतिखेर काश्यप बुद्धको समय कालखण्डमा उहाँहरू चारैजनाले यस प्रकारको थाम्च्या अर्थात् समय वा बाचा गर्नुभएको थियो। भविष्यमा यस जम्बुद्वीपमा चौथो बुद्ध शाक्यमुनि बुद्धको आगमन हुनेछ। उहाँ पाल्नुभई बौद्ध शिक्षा यसरी विस्तार गर्दै फैलाउँदै जाने क्रममा शाक्य थुपी तेम्पा जिक्तेन क्यौर गुर्चिक अर्थात् शाक्यमुनि बुद्धको उपदेश अथवा शासनलाई उक्त जम्बुद्वीपमा रक्षा गर्न पाऊँ, संरक्षण गर्न पाऊँ भनी उहाँहरू चारजना ग्याल्छेन देशीले यसरी चाहिँ साङ्गे होसुङ अर्थात् काश्यप बुद्धको पालामा थाम्च्या अर्थात् समय वा बाचा गर्नुभएको थियो। यसरी उहाँहरूले काश्यप बुद्धको पालामा थाम्च्या अर्थात् समय लिनुभएको बाचा गर्नुभएकै अनुसार पछि काश्यप बुद्धको समय कालखण्ड सकिसकेपछि शाक्यमुनि बुद्धको समय कालखण्ड सुरु हुन थाल्यो। त्यतिखेर उहाँहरू चारजना ठाङ्गेन चाहिँ मिग्मी जङ वा चेन्मी जङ अर्थात् विरूपक्ष भयो, ठाछुङ चाहिँ नाम्थोसे अर्थात् वैश्रवण भयो, लुउक चाहिँ युलखुरसुङ अर्थात् धृतराष्ट्र भयो, उक्छेन चाहिँ फकेपो अर्थात् विरूटका भएर तथागत शाक्यमुनि बुद्ध आमा महामाया देवीको गर्भमा प्रवेश गरेकोदेखि लिएर निरन्तर रूपमा ग्याल्छेन दे शि अर्थात् चार महाराजाहरूले शाक्यमुनि बुद्ध र उहाँको शासनलाई संरक्षण र रक्षा गर्दै आइराख्नु भएको छ। यसै सिलसिलामा जब शाक्यमुनि बुद्ध सम्पूर्ण राजदरबार र सम्पूर्ण परिवारहरू छोडेर गृहत्याग गर्ने समयमा राजा शुद्धोदनले थाहा पाइसकिसकेपछि यसरी चाहिँ आफ्नो सन्तान सन्यासी जीवनमा प्रवेश गर्दैछ भनेर थाहा पाइसकिसकेपछि राजा शुद्धोदनले अनि दरबारको चारैवटा दिशामा यसरी चाहिँ सुरक्षा गार्डहरू एकदमै कडा राखियो, राजकुमारलाई बाहिर जान नदिनु भनी। त्यसपछि राजकुमार सिद्धार्थ सम्पूर्ण घरबार परिवार छोडी गृहत्याग गरी भिक्षु बन्ने सम्भावना एकदमै कठिन हुँदै गयो, बाहिर जानै पाउँदैन थियो। त्यसपछि अनि गृहत्याग गरी सन्यासी बन्ने समयमा अनि उहाँ यसरी चाहिँ गृहत्याग गर्छु भनेर जानका लागि घोडामाथि चढ्दाखेरि त्यतिखेर ग्याल्छेन दे शि अर्थात् चार महाराजाहरू पाल्नु भएर घोडाको चारैवटा सुरमा चाहिँ यसरी समाएर आकाशबाट लगेर केसरी भन्ने ठाउँमा पुर्याउनु भएको थियो ग्याल्छेन देशी अर्थात् चार महाराजा। केसरी भन्ने ठाउँ त्यही ठाउँ जहाँनिर तथागत शाक्यमुनि बुद्धले सम्पूर्ण गृहत्याग गरेर आफ्नो कपाल आफै काटेर भिक्षुको भेष धारणा गर्नुभएको ठाउँ। त्यहाँनिर चार महाराजाहरूले पुर्याउनको लागि राजदरबारदेखि अनि शाक्यमुनि बुद्धलाई यसरी सहयोग गर्नुभएको थियो। त्यसपछि ती चार महाराजाहरूले तथागत शाक्यमुनि बुद्धलाई यसरी चाहिँ भिक्षुको भेष धारणा गरिसकेपछि, शाक्यमुनि बुद्धले भिक्षुको भेष धारणा गरिसकेपछि अनि ढुङ्गाको लुङ्से अर्थात् भिक्षा पात्र रहेको छ जुन त्यो बुद्धको, त्यतिखेर अनि त्यो चार महाराजाहरूले ढुङ्गाको भिक्षा पात्र यसरी चाहिँ चढाउनु भएको थियो भनेर उल्लेख गरिएको छ। त्यसपछि त्यतिखेर ती चार महाराजाहरूले अनि तपाईँको भविष्यमा अनि तपाईँको शिक्षा अथवा शासन र चार परिषदलाई हामी सदा सर्वदा संरक्षण गरेर बस्नेछु भनेर यसरी चाहिँ शाक्यमुनि बुद्धको सामु उहाँहरूले धम्च्या अर्थात् बाचा समय लिनुभएको थियो। पछि शाक्यमुनि बुद्धले ग्याल्छेन देशी अर्थात् चार महाराजाहरूलाई तन्त्रको मण्डलामा प्रवेश गराई वाङ अर्थात् अभिषेक र तन्त्रको धर्म उपदेशहरू दिनुभएको थियो। तन्त्रको धर्म उपदेश शाक्यमुनि बुद्धले चार महाराजाहरूलाई त्यतिकै दिएको होइन। यदि बुद्धको शिक्षा, बुद्धको शासन केवल देवताहरूलाई मात्रै दियो भने देवताहरूको आयु एकदमै लामो हुन्छ, तर उनीहरूमा एक प्रकारको घमण्डको अथाह भण्डार हुन्छ, मनमा अहमता हुन्छ। किनभने देवता मान्छेभन्दा अलिकति शक्तिशाली, आयु पनि लामो भएको कारणले गर्दाखेरि अनि आफू शक्तिशाली भइसकेपछि मैले जे गर्दा नि हुन्छ भन्ने खालको त्यो सोचाइ ज्यादा उत्पन्न हुन्छ। त्यसको कारणले गर्दाखेरि मैले दिएको शिक्षा विकृतिमा यसरी चाहिँ परिवर्तन हुन सकिन्छ। त्यसै कारणले देवतालाई मात्रै दिनु हुँदैन, मनुष्यलाई मात्रै पनि दिनु हुँदैन। किन भन्दाखेरि मनुष्यको आयु देवताको तुलनामा एकदमै कम हुन्छ। त्यसै कारणले गर्दाखेरि बुद्धको शिक्षा र मैले दिएको शिक्षा यसरी चाहिँ धेरै समयसम्म, कालान्तरसम्म यसरी चाहिँ जीवित रहँदैन। मनुष्यको आयु एकदम छोटो छ। त्यसै कारणले देवता र मनुष्य दुवैले दिनुपर्छ भनेर उहाँले विचार गर्नुहुँदै यसरी चाहिँ देवता र मनुष्य दुवैलाई बुद्धको धर्मोपदेश दिनुभएको थियो भनेर उल्लेख गरिएको छ। ग्याल्छेन देशी अर्थात् चार महाराजा मध्ये युल्खोरसुङ अर्थात् धृतराष्ट्र र फकेपो अर्थात् विरुढका युलु अर्थात् मध्य देशको समूहमा पर्ने गर्दछ। त्यसै कारणले उहाँहरू दुवैजनालाई मध्य देशकै भाषाको माध्यमद्वारा अनि तन्त्रको अभिषेक र उपदेशहरू दिनुभएको थियो शाक्यमुनि बुद्धले। त्यस्तै गरी मिग्मी सङ्घ वा चेन्मी सङ्घ अर्थात् विरूपक्ष र नाम्थोसे अर्थात् वैश्रवण युल थाकोप अर्थात् म्लेच्छ नगरको समूहमा पर्ने गर्दछ। त्यसै कारणले उहाँहरू दुवैजनालाई म्लेच्छ नगरकै भाषाको माध्यमद्वारा तन्त्रको वाङ र धर्म उपदेशहरू, तन्त्रकै धर्म उपदेशहरू तथागत शाक्यमुनि बुद्धले दिनुभयो। त्यसपछि उहाँहरू चारैजनाले यसरी ध्यान तपस्या गर्दै जाँदाखेरि शून्यताको ज्ञान अथवा शून्यताको बोध भएको थियो भनेर यसरी उल्लेख गरेको पाइन्छ। यसरी ग्याल्छेन देशी अर्थात् चार महाराजाहरूको सम्बन्ध शाक्यमुनि बुद्धभन्दा अगाडिको बुद्ध साङ्गे होसुङ अर्थात् काश्यप बुद्धसँग र शाक्यमुनि बुद्धसँग चाहिँ यसरी भएको थियो भनेर यो कथाको सम्पूर्ण जानकारी कहाँनिर उल्लेख गरिएको छ भने शाक्यमुनि बुद्धको त्रिपिटक मध्येमा धुलवा अर्थात् विनय पिटकमा बताएको छ। यो बताउने व्यक्ति अरू कोही नभएर शाक्यमुनि बुद्ध स्वयं रहेको छ। शाक्यमुनि बुद्ध स्वयंले बताउनु भएको यो कथा विनय पिटकभित्र उल्लेख गरेको पाइन्छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर ग्याल्छेन देशी अर्थात् चार महाराजाहरूको कथा प्रस्तुत गर्ने जमर्को गरे। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टासी देलेक।